कसैले पण्डित आफै सदस्य।
ल सुन्नुहोस् पहिले मन्दिर औ
त्यो पानी
हजुर हजुर।
शिलान्यास गर्नुभन्दा पहिले कुरा यो जग्गा छ नि द्वारपार छुन्छ है। अहिले उताबाट झर्न अप्ठ्यारो परेकोले यहाँ गरेको। यो बिल्डिङ बन्दै गएपछि माथिल्लो बाटो पनि छुन्छ, उता देखाउँछौँ हामी।
यो
यो बाटो छ नि, उताबाट आएको छ, यताबाट पनि प्रवेश गर्न सक्यो, उताबाट पनि आउन सक्यो। त्यो हिसाबले चाहिँ अब यो अहिले तत्काल हामीले यसको चाहिँ जुन यो स्थल अलिकति सम्याएर गर्ने भन्ने कुरो थियो, तर अब शिलान्यास गर्ने
हात यसो हात धुनु पऱ्यो।
हात धुने मात्र
ओम माधवाय नमः, ओम केशवाय नमः, ओम गोविन्दाय नमो नमः।
ऊ पण्डित मात्र होइन, वार्ड समितिको सदस्य पनि हो।
ल चन्द्र पूजा गर्ने। ओम दीपनारायणाय नमः, ओम विष्णुदेवी विष्णुज्ञां पृथ्व्यां विष्णुक्रियायुषन्नः नैवेशं नमः।
जा
भो महाश्रीमन् महानमः कलशनाय नमस्तलन्तनाय सहस्रमूर्तये
खै हाम्रा जग्गादाता इन्जिनियर साहबहरू आउनु हौ यता, भूमिदाता होइन नि, यतापट्टि आउनु न, छोरो हुँदैन।
सहस्रकोटिधारिणे नमः। महाश्रीमन् कलश ओम भूरसि भूमिरसि विश्वदाय भुवनदाता नमः, भूम्यै नमः।
औ उपेन्द्र खै ल यहाँ हाल, यहाँ फुल चढाउ।
वरुणोसतमं वरुणमसि भो महाश्रीमन् कलश वरुणाय नमः।
चढाउँछु मन्त्र नपढी कता फुल चढाउनु?
आजिग्र कलशन वरुण वरुणसतमं वरुणमसि वरुणमांसन भो महाश्रीमन् कलश वरुणाय नमो नमः।
अनि यता देखा परौँ न उहाँ सर।
चन्द्रक्षत्रले ओम महाश्रीमन् महा या गच्छ या तिष्ठ यावत् पूजां कर्मं तावत् सुस्थिरो वरदो भवहं कलश वरुणाय नमः।
देखा परौँ न।
चन्द्रक्षत पुष्पाणि समर्पयामि। कलश ओम गणेशाम्बिकाभ्यां नमः। ओम गणनान्त गणपति उमामहि प्रणान्त गणपति उमामहि निधीनान्त निमति मामहि वसुम महामदन शुद्धिवृद्धि सपरिवाराय श्रीमन्मा साधवाय नमः। गणेशाम्बिकाभ्यां नमः। वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मम देव सर्वकार्येषु सर्वदा। ओम महाश्रीमन्मा गणेशाम्बिकाभ्यां नमः। चन्दन अक्षत पुष्पाणि समर्पयामि। नमस्करोमि।
यता
छेउमा राखेर पूजा गर्नु पर्यो। यता पूर्वपट्टि यस्तो यता सुताउनु अट्छ,
यसरी ठडाइदिउँ सुताएर अट्दैन होला नि त पाँचवटा चारतिर हो, चार कुनामा हो त्यसरी।
अलि वर अलिक वर। ओम महाश्रीमा जयशिलाय नमः। त्यसलाई चन्द्रक्षत फुलले पूजा गर्ने, अनि फेरि यताबाट गर्ने। ओम जयशिलाय नमः। भो महाश्रीमण चन्द्रक्षत पुष्पाणि समर्पयामि। भो महाश्रीमण जयशिलाय नमः। ओम विजयशिलाय नमः। भो महाश्रीमण विजयशिलाय नमः। चन्द्रक्षत पुष्पाणि समर्पयामि। भो महाश्रीमण या गच्छ या तिष्ठ यावत् पूजां कर्मं तावत् सुस्थिरो वरदो वहं विजयशिलाय नमः। पश्चिमे ओम भद्रशिलाय नमः। ओम महाश्रीमण भद्रशिलाय नमः। या गच्छ या तिष्ठ यावत् पूजां कर्मं तावत् सुस्थिरो वरदो भवहं। भो महाश्रीमण भद्रशिलाय नमः। ओम पुण्यशिलाय नमः। भो महाश्रीमन्मा चन्द्रक्षत पुष्पाणि समर्पयामि। भो महाश्रीमण पुण्यशिलाय नमः। या गच्छ या तिष्ठ यावत् पूजां कर्मं तावत् सुस्थिरो वरदो भवः। पुण्यशिलाय नमो नमः।
त्यो बिचको माथिबाट त्यो टाँचो मसला राख्नु अलिअलि मसला
अनि पहिले यो मसला राखिदिनु, अनि माथिबाट खप्नु मसला पैसा त्यहाँ मसला हालिदिनु।
उहाँले हाल्नुहुन्छ नि,
तपाईँले त्यो जोड्ने जोडीमा यसो राखिदिउँ, यतापट्टि पनि राखिदिउँ।
अलि राम्रो पढाउने सम्पन्न हुने हो त।
ठिक छ, एकदम यो त सम्पन्न भइगयो नि, अब त सम्पन्न भयो, चिन्ता नगर्नु।
सकेको आधी मात्र पढेर आधी मात्र पढेर आधी मात्र होला नि फेरि।
बिचको कलशमा पहिले ओम महाश्रीमण वरुण सप्तमं वरुण श्रीमण भो महाश्रीमण वरुण देवताभ्यो नमः। ओम भूरसि भूमिरसि विश्वदाय भुवनस्य धरती पृथ्वी शिवदाय भो महाश्रीमण भूम्यै नमः। भूमि देवताभ्यो नमो नमः। यसलाई पूर्णशिला भनेर माथिबाट राखिदिउँ।
छोपेर।
ओम पूर्णशिलाय नमः। त्यसलाई पूजा गरिदिउँ। ओम महाश्रीमन्मा पूर्णशिलाय नमः। भो महाश्रीमण या गच्छ या तिष्ठ यावत् पूजां कर्मं तावत् सुश्रुतो वरदो भवहम्। ओम महा चन्द्रमा मनसो जात चक्षुः सूर्य जायत श्रोत जायत।
त्यो पानी हालिदिन्छु, पानी यसो
ओम महाश्रीमन्मा अलिकति हातमा
अलिकति पानी।
ओम महाश्रीमन्मा वनस्पति रसो धूपो गन्धाद्यगन्ध उत्तममाग्रयामि देवदेवेशा धूपोऽयं प्रतिगृह्यतां दीपं चन्द्रमा मनसो जात चक्षुः सूर्य अजायत श्रोताद्वासिकं ओम महाश्रीमन् आद्यवती समायुक्तं वन्निनां यजितं मयं दीपं गृह्णार्घ देवेश त्रैलोक्यं इमां हरं भो महाश्रीमन् धूपं ग्रमी पत्रस्य दीपं दर्शयामि। छेउमा कति राखिदिउँ। ओम नाभ्यासीदन्तरिक्षं सुष्णुदोः समुद्रपद्म्यां भूमि श्रोता तथा लोकान कल्पयन्नम्। ओम फलम् इदं फलमया देवं स्थापितोऽहं देवहं प्रजाभ्यो नमः। हुन्छ भूमिकै हाम्रो रातो कपडा त्यहाँ माथि राखिदिउँ। ढुङ्गो दिउँला अनि यो फुटाएर त्यहाँ जल चढाइदिउँ।
त्यो इटामा
त्यहाँ हुँदैन, त्यहाँ हुँदैन,
प्लास्टिक यसमा भन्दा त्यसैमा फुट्छ।
त्यहाँ हुँदैन क्या,
अलिक हार्ड ढुङ्गा
यहाँ भइहाल्छ,
यहाँ फुट्दैन, ढुङ्गै फुटाइदिन्छ।
ढुङ्गै फुट्ला। कडा ढुङ्गा चाहियो तल, तल होला। त्यो नरिवल दिनु न।
फुटिहाल्छ नि।
यसलाई पूजा गरौँ ल पहिले, त्यसलाई पूजा गरौँ।
आयो ढुङ्गा यसलाई त। यहाँ अर्को ढुङ्गा ल्याउँ न। ऊ यहाँ आइसक्यो ल। ऊ त्यहाँ आइसक्यो। यसमा
ओम बृहस्पति देवानां सत्कुर्मजन्यस्तनहं सबैले नमस्ते गरे हामीलाई। ओम स्वस्ति स्वस्ति नेन्द्रो सर्वाः स्वस्ति न पुषा विश्वेदाः स्वस्ति न तार्क्षष्टनेमिः स्वस्ति नो बृहस्पति ददातु। ओम देवः शान्तिरन्तरिक्षगुं शान्तिः रापः शान्तिरुपदय शान्ति वनस्पतय शान्ति ब्रह्मा शान्ति सर्वगुं शान्ति सामा शान्तिरेधि। ओम स्वस्ति ओम स्वस्ति ओम स्वस्तये नमो नमः। ल फुटाइदिएर जल चढाइदिउँ। ओम मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। ओम महाशिव मङ्गलमूर्तये नमो नमः। त्यहीँ राखिदिउँ,
आदित्य चढाएर
यहीँ राखिदिउँ अनि पछाडि अलिकति फुल लिएर नमस्कार गरौँ न पृथ्वीलाई।
ल यो नरिवल जस्तै यो भवन पनि त्यस्तै सफा होस्।
एकदम राम्रो सफा भएर ओम महाश्रीमन्मा याश्री फुल लिएर ल। ओम याश्री स्वयं सुगतिनां भवनेषु लक्ष्मी पापात्मनां कृतधियं हृदयेषु बुद्धिं श्रद्धा सतां कुलजनां प्रभवस्य लज्जातां त्वं नतास्म परिपालयते इति विषम। ओम महाश्रीमन्मा शान्तकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गणशैषं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिवृदानं वै वन्दे विष्णुभवतां सर्वलोकैकनाथकम्। ओम महाश्रीमन्मा ओम भूरसि भूमिरसि विश्वदाय भुवनस्य धात्री पृथ्वी सोदाय भो महासिंह भूम्यै नमः। भूमिदेवताभ्यो नमो नमः। तल फुल राखिदिएर यसो ढोगिदिनु पूजा प्रसाद
टिका लाउने कार्यक्रम आयो।
अलिकति लगाइदिन्छु अनि चर्किटको कार्यक्रम
दक्षिणा चाहिँ उहाँहरूलाई दिन्छ नि फेरि।
पछि आइहाल्छ, चिन्ता छैन आफै। ओम मन्त्रार्था सबला सन्तु पूर्णा सन्तु मनोरथा सपूर्णा मुदिना स्वस्तु मित्राणां मधुमस्तु।
सदस्यलाई के आफै लिनु, सदस्य मान्छेलाई कहाँ दिनु? ए ब्राह्मण भएकोले
सरलाई एउटा प्रसाद
हो, त्यो हो।
एउटा विधि हो होइन, सरलाई एउटा प्रसादी।
यसलाई चाहिँ 50 करोड सम्झिनु पर्यो।
चिन्ता नगर्नु न, 55 करोड कहाँ 50।
ल यहाँ लगाइदियो।
दाइलाई पनि लगाइदिनु, यो समातिदिउँ न है,
जगेडा कोष।
अरू अकल धेरै दिनु पर्थ्यो
केही छैन,
ब्राह्मणलाई त।
होइन होइन, हाम्रो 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 सदस्य त्यो धेर लिने खालको नि, बजेट चाहिँ धेरै हालिदिने भन्ने खालको पनि
पछि आउँछु नि उहाँ लिनलाई। ओम मन्त्रार्था सबला सन्तु पूर्णा सन्तु मनोरथा सम्पूर्ण मुदिना सन्तु, त्यही आएको नै त्यही हो अब।
ल निकालौँ।
टिका लगाइदियो बाजेर।
ल सबैलाई यो प्रसादी सबैलाई ल।
यहाँ दाजुहरूलाई लगाइदिनु।
तपाईँ टिका भकाभक लगाइदिनु न दाजुहरूलाई, भाउजूहरूलाई। बा है बा, को ए बा टिका लाउन आउनु।
मेरो यहीँ हो नि त घर।
टङ्क सर
सरेर
हुन्छ हुन्छ हुन्छ। सरले नलगायो भने त कहाँ सम्पन्न हुने भयो?
यो सरै आइपुग्नु
होइन, केही छैन, मैले मलाई केही छैन। कुरा बुझ्यौ? कसले कहाँ लु लगाइदे,
ल त ल सर।
अलि तर पढ्नु। यसलाई दक्षिणा पनि दिनु पर्यो होला।
पर्दैन, पछि सरले उहाँबाट दिने भन्नुभयो।
ए सरको कुरा त पछि हुन्छ, भरे हुन्छ।
कुरा गर्छ र त्यो देशको अर्थतन्त्रका लागि हित हुने कामै गरेको छ। र त्यो पर्यटन प्रहरी भन्ने अहिलेसम्म हामीलाई प्रदेश एकले कहीँ पाएको छ भन्ने मैले कति खोजी गरेँ, कहीँ पाएको सूचना छैन। मन्त्रीज्यूकै कार्यकालमा कमसेकम यो क्षेत्रमा पर्यटन प्रहरी ल्याइदिने काम गर्नुभयो भने म पनि हजुरकै कार्यकर्ता भएको नाताले कहिलेकाहीँ भाषण गर्दै गर्न पाउँदा फलानाका पालामा पर्यटन प्रहरी आएको थियो भन्न पाउनेछु भन्दै हजुरसँग मैले मेरो कुरा राखेँ। हस् त, धन्यवाद। जय नेपाल।
लानुहोस्।
रामभाइ बसौँ।
ए झर्ना, ए झर्ना केटी बस न।
कार्यक्रमको अध्यक्षता गरिदिनु हुनको लागि यस हाम्रो निर्माण समितिका अध्यक्ष श्री बसन्त कुमार श्रेष्ठलाई अतिथि अध्यक्षको आसन ग्रहण गरिदिनु विनम्र निवेदन गर्दछु। त्यस्तै।
बन्नको लागि, बनाउनको लागि, त्यसको निर्माण गर्नको लागि जग्गादाताहरूले जुन खुल्ला हृदयबाट हामीलाई जुन जग्गा उपलब्ध गराउनु भएको छ, त्यसको लागि सर्वप्रथम त म 14 नम्बर वडा कार्यालयको तर्फबाट धेरै धेरै धन्यवाद तथा शुभकामना दिन चाहन्छु। र एउटा हाम्रो सानो प्रयास प्राध्यापक डाक्टर टङ्कप्रसाद न्यौपानेको नेतृत्वमा एउटा हामी सानो टिम चाहिँ विराटनगर आन्तरिक तथा कानुन मन्त्रालयमा गएर मन्त्रीज्यूसँग कुरो राख्दाखेरि उहाँले सहर्ष रूपमा तपाईँले ल्याएको प्रस्तावलाई म स्वीकार गर्छु, तपाईँहरू अगाडि बढ्नुहोस् भनेर जुन हामीलाई वचनबद्धता गर्नुभएको थियो, त्यसको लागि पनि म मन्त्रीज्यू लगायत उहाँका सम्पूर्ण कर्मचारी साथीहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो प्रहरी चौकी धेरै कोसिस गरेर यहाँको स्थानीय बासिन्दा म स्मरण गराउन चाहन्छु, स्वर्गीय पद्मनरसिंह श्रेष्ठ, उहाँलाई म सम्झन चाहन्छु। उहाँको विशेष पहलमा र यहाँको स्थानीय बासिन्दाको विशेष अनुरोधमा 11 वर्ष अगाडि स्थापना भएको प्रहरी चौकी, जसको चाहिँ वास्तवमा भवन नभएर यहाँका प्रहरी साथीहरू एकदमै अस्तव्यस्त अवस्थामा बसिरहेको कुराहरू तपाईँले स्थलगत निरीक्षण गर्दा पनि अहिले पनि पाउनुहुन्छ। र त्यो पीडा जनप्रतिनिधि र प्रहरी कहिले पनि एकै ठाउँमा बस्नु हुँदैन भन्ने भनाइलाई मध्यनजर गर्दै हामीलाई यति गाह्रो भएको थियो, वडा कार्यालय र जनप्रहरी एकै ठाउँ, जनपद प्रहरी एकै ठाउँमा हुँदाखेरि उहाँहरूले चाहिँ अपराध गर्ने व्यक्तिहरूलाई पक्रेर लिएर आउँदाखेरि मुनि भोट दिने मान्छे हाम्रा यहाँ छन्, हाम्रा वडा अध्यक्ष वडा सदस्यहरू यहाँ छन्, हामीलाई किन पक्र्यो, त्यो छुटाइदिनु पर्यो भन्नुहुन्थ्यो ढोकैबाट। त्यसमा हामीलाई बोल्न अप्ठ्यारो हुन्थ्यो। त्यसले गर्दाखेरि पनि हामीलाई त्यहाँ काम गर्नलाई नेपाल प्रहरीका यस 14 नम्बर वार्डका कार्यालय प्रमुख लगायत हामी जनप्रतिनिधि अति नै अप्ठ्यारो भइरहेको अवस्थामा ढिलै भए पनि हामीलाई जुन आन्तरिक तथा कानुन मन्त्रालयबाट जुन बजेट विनियोजन गराइदिने गरिदिने अथवा गरिदिनु भएकोमा 14 नम्बर वडा कार्यालयको तर्फबाट एकदम हृदयदेखि धन्यवाद दिँदै र यो भनेको हाम्रो एउटा साझा एजेन्डा हो। यसलाई सकेसम्म यही आर्थिक वर्षमा सम्पन्न गर्ने तरिकाले बजेट विनियोजन गरिदिनुहुन्छ भन्ने विश्वास राख्दै उहाँहरूलाई यस 14 नम्बर वार्ड जसलाई धार्मिक, ऐतिहासिक र पर्यटकीय क्षेत्र भनिन्छ, आज धरान उपमहानगरपालिकाको 14 नम्बर वार्डलाई यदि काटेर हेर्ने हो भने टाउको बिनाको मान्छे जस्तो देखिन्छ। त्यस्तो स्थान, यो त्यति महत्त्वपूर्ण स्थान होइन, यो विश्व सम्पदाको सूचीमा पर्नुपर्ने स्थान, यसमा यहाँहरू आइदिएर आज जुन शिलान्यास एउटा प्रहरी चौकीको जुन हाम्रो एउटा सपना थियो त्यसलाई पुरा गरिदिनको लागि फेरि पनि तपाईँहरूको आफ्नो कार्यव्यस्ततालाई थाँती राख्दै जुन हामीलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै यहाँ आउनुभएका सम्पूर्ण मैले मान्नुपर्ने मेरा अग्रजहरू, मेरा दाजुभाइ दिदीबहिनी, बुवा आमा र मेरा साथीहरू र पत्रकार साथीहरू र नेपाल प्रहरीबाट पाल्नुभएका शान्ति सुरक्षामा अहोरात्र खटिनुभएका नेपाल प्रहरीका साथीहरूलाई स्वागत भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्छु। धन्यवाद।
यो जग्गाको प्रसङ्ग कसरी उठ्यो र शिलान्यासको कुरा भने अध्यक्षज्यूले भनेअनुसार सुरुमा बहुद्देशीय भवन बनाउने कन्सेप्ट थियो। बहुद्देशीय भवन अन्तर्गत के के थियो भने एउटा प्रहरी चौकी भइहाल्यो, दोस्रो ज्येष्ठ नागरिक कक्ष, तेस्रो बाल मैत्री कक्ष, चौथो मेरै नाममा एउटा प्राध्यापक डाक्टर टङ्कप्रसाद न्यौपाने अध्ययन अनुसन्धान केन्द्र बनेको छ, त्यो बनाउने भन्ने कन्सेप्ट थियो। तर प्राविधिक कारणले ती सबै कुराहरू एउटै भवनमा बनाउन मिलेन।
अनि यहाँका प्रहरी भाइहरू खोइ असही कि सही साहब हुनुहुन्छ, एक दिन मलाई सर हेरिदिनु न हाम्रो कोठा, हामी बसेको कोठा भनेर भन्नुभयो। म सकेसम्म प्रहरीबाट टाढै बस्ने मान्छे, तैपनि हेरिदिनु त भनेर गएँ। चारजना हुनुहुन्छ क्या र चारवटा खाट छन्, ती पकाउनु हुँदो रहेछ, ती खानु हुँदो रहेछ। पुलिस पक्रियो भने अघि अध्यक्षले भने जस्तै टोयलेटमा ल्याएर थुन्नु हुँदो रहेछ। ल हेर्नुहोस् त भिडियो। अब यो परिप्रेक्ष्यमा, विकेन्द्रीकरणको परिप्रेक्ष्यमा, गणतन्त्रको परिप्रेक्ष्यमा प्रहरी हाम्रा साथी हुन्, हाम्रो सुरक्षा प्रहरीले गर्छ, प्रहरीको सुरक्षा हामीले गर्ने। प्रहरी भाइहरूले कुरा बुझ्नुभएको छ कि छैन? तपाईँहरूको सुरक्षा हामीले गर्ने हो, हाम्रो सुरक्षा तपाईँहरूले गर्ने हो। यसकारण हामीले के कन्सेप्ट बनायौँ भने हाम्रो दुईजना दाता हुनुहुन्छ, जग्गा दाता, अलिकति ऐलानी जग्गा थियो, पुगेन, उहाँहरूले 5-5 हात जग्गा दान गर्नुभयो।
हजुरको नम्बर चाहिँ 3 बजी पठाइदिनु।
वार्ड समितिमा त्यो लिखत सबै कुरा विधिवत भइसकेको छ है। अनि त्यो गरिसकेपछि हामी वार्ड अध्यक्षसहित आन्तरिक मामिला तथा कानुन मन्त्रीजी कहाँ गयौँ। बडो सहर्ष ढङ्गले अब यो साल त सम्भव नहोला, अर्को सालको बजेटमा म व्यवस्था गरिदिन्छु भनेर आश्वासन दिनुभयो। हिजो बजेट पेस भयो, सायद भएन होला, किनभने ठुल्ठुला आयोजनाहरूका लागि बजेट तत्काल छुट्टिन्छ, साना आयोजनाहरूको लागि चाहिँ बास्केटबाट निकालेर दिन्छ क्या है। त्यस्तै के हो, अब अहिले उहाँले बोल्नुहुन्छ, जे गर्नुहुन्छ गर्नुहुन्छ, ठिक छ। त्यसो त्यो आश्वासन दिएपछि हामीले अब यहीँको इन्जिनियर हाम्रो एउटा केशर श्रेष्ठको लाई अनुरोध गरेर यो जेसीबी लगाएर यति खार्यौँ हामीले, पुरा भएको छैन र त्यो जेसिबीको पैसा पनि हामीले तिरेका छैनौँ, अहिले तिर्न पाएको छैन। किनभने यो अब यो क्लोजिङको बेला आयो, न वार्डसँग पैसा हुन्छ, न नगरसँग हुन्छ, न प्रदेश सरकारसँगै हुन्छ। तर उनले चाहिँ म आफै हालिदिँदै गर्छु, अहिले पछि मिलाउला न भनेर आश्वासन दिए, काम पनि अलिकति गरे। त्यो ढङ्गले बनाएको हुनाले म चारजनालाई पहिलो दुईटा जग्गादाता, अब हामीलाई आर्थिक सहयोग गर्ने मन्त्रीज्यू र भिजन ल्याउने हाम्रो वार्ड अध्यक्ष लगायतका टिमका साथीहरूलाई धन्यवाद दिँदै यो ठिक कुरा हो। हेर्नुहोस् यहाँ के भएको छ भने अब उहाँले टाउको बिनाको हुन्छ भन्नुभयो अध्यक्षले, ठिक हो। धरान मान्छे किन आउँछ? बजार हेर्न आउने हुन्, के छ बजारमा? आउने भनेको यही हो, पिण्डेश्वर, दन्तकाली, बुढा सुब्बा, पञ्चकन्या, यिनीहरू हेर्नलाई आउने हुन्। हरेक महिना गाडीका गाडी मान्छे आउँछ। पहिले हाम्रो शौचालय थिएन, एकजना मित्रले, झलक भन्ने मित्रले जग्गा दिनुभयो, शौचालय बन्यो। अब त्यो सँगसँगै सुरक्षा चाहियो नि त। बाहिर आउनेहरूलाई कसैको अब माने भौतिक असुरक्षा होला, कसैको मोबाइलको असुरक्षा होला, चोरी होला, यसका प्रहरीको तदारुकता चाहियो। होइन भने यो पर्यटनको लागि उपयुक्त स्थल भोलि नहुन सक्छ। किनभने धेरै ठाउँमा पर्यटनका नाममा मानिसहरू, यात्रीहरू लुटिएका पनि छन्। यसकारण धरानको लागि केही यो मन्त्रालयबाट हाम्रो सचिवजी पनि आउनुभएको छ, केही सहयोग होला भन्ने अपेक्षासहित वार्ड अध्यक्षको नेतृत्वमा हामीले यो काम सुरु गरेका छौँ। म त के हो र केही होइन, सहजीकरण गरिदिने मात्रै हो। गर्ने वार्ड अध्यक्ष र यी चारजना छन् नि यहाँ, कमल, यी झरना, उनीहरू यो टिमले गर्ने हो, यो टोलीले गर्ने हो। फेरि यो टोली कति राम्रो बनेको छ भने गर्दै म बिदा लिन्छु। हवस्, धन्यवाद।
तथापि हाम्रो एउटा चाहिँ कन्सेप्ट के भइरहेछ भने कानुन भनेको दण्डका लागि हो, प्रहरी भनेको थुन्नका लागिमा हो भन्ने कुरा जुन हामीले चाहिँ सोचिरहन्छौँ होइन, त्यो चाहिँ हामीले गलत तरिकाले सोच्दैछौँ भन्ने कुरा बुझ्न जरुरी छ। प्रहरी भनेको चाहिँ हाम्रो साथी हो, हामीले मनका कुरा, हामीलाई समस्या परेको कुरा सुनाउने ठाउँ हो, तर्सिने ठाउँ होइन भन्ने कुरा बुझ्नु पर्यो। पहिलो कुरा कसैलाई तर्साउने पनि होइन र तर्सिने ठाउँ पनि होइन भन्नु पर्यो। हामी अनुशासित भयो भने प्रहरीको के भन्छ त्यो के अरे थुनुवाखोरको कामै छैन, कामै छैन, थुनुवाखोरको कामै छैन। तपाईँले रक्सी खाएर जताभावी गर्नुभयो भने त्यहाँ लाँदैन पक्रेर, चोरी गर्नुभयो भने लाँदैन। त्यहाँनिर के भने यो समाजलाई चाहिने कुरामा यो समाजका व्यक्तिहरू अनुशासित हुनुभयो। अनुशासित को हुने भन्दा जनप्रतिनिधिले त्यसको अनुशासित हुनुपर्छ भनेर सिकाउने, भोट हाल्नेले पनि अनुशासित हो भनेर सिकाउने, जनप्रतिनिधि जसले बनायो उसको दायित्व पनि हो। त्यस कारणले गर्दा हामी एउटा सभ्य समाजको परिकल्पना हामीले गऱ्यौँ। हामी चाहिँ अब सभ्य हुनुपर्छ भन्यौँ भने प्रहरी चाहिँ हाम्रो केवल साथी मात्रै हुनसक्छ। बाह्य आक्रमणहरू, बाहिरबाट आउने मान्छेहरूले के भन्छ गर्ने के भन्छ अरे दुर्व्यवहारहरूलाई रोक्ने एउटा के भन्छ साथी पहरेदार बन्न सक्छ। तर यहाँ त के भने घरै पछिका मान्छेहरूलाई लगेर थुन्नुपर्ने अवस्था आयो भने जतिसुकै प्रहरीको जत्रो ठुलो घर बनाए पनि त्यसको के भने काम छैन, हामी आफै सधैँभरि त्यसको चाहिँ शिकार भइरहन्छौँ। त्यसैले प्रहरीलाई सकारात्मक रूपले तपाईँहरूले लिनुभयो भने, तपाईँहरू अनुशासित, यहाँको समाज चाहिँ अनुशासित भयो भने मलाई लाग्छ, म चाहिँ के चाहन्छु भने त्यो थुनुवाखोरको आवश्यकतै नहोस्। मलाई लाग्छ यहाँका मानिसहरू, यहाँका के भन्छ भने यहाँ फेरि विजयपुर चाहिँ एउटा धार्मिक ठाउँ पनि हो, धार्मिक रूपले पनि शिक्षित हुनुहुन्छ, अरू रूपले पनि यहाँको के भन्छ भने कलेजका रूपले, यहाँका शिक्षण संस्थाको रूपले पनि तपाईँहरू शिक्षित हुनुहुन्छ। तपाईँहरू चाहिँ त्यो खोरमा हुनुहुन्छ भन्ने कुरा सुन्नु नपरोस्, त्यो चाहिँ म कामना गर्न चाहन्छु। यहाँ दन्तकाली र पिण्डेश्वर बाबासँग तपाईँहरू त खोरमा पर्नुभयो अरे, छुटाउनु पर्यो अरे भनेर त्यहाँ चाहिँ त्यो पञ्चायत चाहिँ तपाईँहरूको नपुगोस्, त्यसको कामना गर्न चाहन्छु। र यो के अरे अस्थायी प्रहरी चौकी भनेको प्रहरी चौकी बनाउन चाहिँ आन्तरिक मामिला मन्त्रालयले हामीले त्यसरी अलिक ठुलै योजना गर्नुपर्ने छ। हामी केही पैसा दियौँ भने पनि त्यसमा सबैको साझेदारी चाहिँ हुन जरुरी छ। वडाको, नगरपालिकाको सबैले साझेदारी, सबैले 10को लाठी एकको बोझ, एउटैले गर्यो भने बोझा हुन्छ, ठुलो के भन्छ ऊ हुन्छ, तर 10जनाले गर्यो भने लट्ठी हुन्छ। एक एकवटा टिपेर हिँड्यो भने त लट्ठी भयो, तर एउटैले बोक्यो भने त त्यो यत्रो भारी हुन्छ, त्यो फेरि ढाक्रे चाहिन्छ। त्यस कारणले गर्दाखेरि सबैजनाले हामीले मेहनत गऱ्यौँ, सबैले त्यसलाई के भन्छ यो चाहिँ हामीलाई यो आवश्यकता हो भन्ने चाहिँ महसुस गऱ्यो भने हामी त्यो चाहिँ चाँडै बनाउन सक्छौँ। त्यो पनि तपाईँहरूकै अभिभारा हो। त्यसैले समाजमा हरेक कुरा जसरी एउटा मान्छे हुनलाई नाक, कान, मुख होइन के अरे सबै कुरा शरीरका विभिन्न अङ्ग चाहिन्छ भने त्यसरी नै समाजमा वाडा कार्यालयसँगै प्रहरी कार्यालयलाई, विद्यालय, यी सम्पूर्ण कुराहरू चाहिँ चाहिन्छन्। त्यो पनि एउटा अङ्ग जस्तै हो। त्यस कारणले समाजको एउटा अङ्गलाई हामीले कसरी सुरक्षित गर्नुपर्छ, कसरी राम्रोसँगले राख्नुपर्छ, त्यो तपाईँहरूले पनि के भन्छ भने तपाईँहरूले विचार गर्नुपर्छ, त्यसलाई ठिक ढङ्गले गर्नुपर्छ। त्यसैले प्रहरी तर्साउने, प्रहरी गाली गर्ने, प्रहरीलाई देखाउने, घरमा झगडा पऱ्यो भने चाहिँ पुलिस गर्न जाने, अनि काहीँ कतै कुखुरा मऱ्यो भने चाहिँ फेरि पुलिसहरू गएर ढुङ्गा हान्ने, घरमा श्रीमान श्रीमती झगडा गर्ने, लडाइँ गर्ने, अनि लडाइँ गरेपछि कुरा मिलेन फेरि पुलिसलाई गएर तारो लगाइहाल्ने। यो हिसाबले चाहिँ चौकी बनाए पनि, प्रहरी भर्ना गरे पनि आखिर कसैको ज्वाइँ होला, कसैको भाइ होला, कसैको भदा होला, कसैको छोरा होला, कसैको भिनाजु होला, हुनु त्यही हो नि। तर पनि हामी त्यतिखेर चाहिँ फेरि केही कुरा देख्दैनौँ, यो भनेर ल्याइहाल्छ त्यो ड्रेस र तारामा फेरि हामी नजर लाउँछौँ। त्यो चाहिँ तपाईँलाई लाग्छ विजयपुरवासीले त्यो चाहिँ गर्नुहुन्न, यो चाहिँ हाम्रै हो भनेर संरक्षण गर्नुहुन्छ भन्ने मलाई लाग्छ। तपाईँहरूले संरक्षण गर्नु, तपाईँहरूले नै बनाउने हो, तपाईँहरूले संरक्षण गर्ने हो। अहिले बनाउने, रिस उठाउनु लगाएर फेरि पुलिसमा आगो लगाइहाल्ने, पुलिस बिटमा आगो लगाइहाल्ने गर्नुभयो भने त्यसले के गर्छ भने हामीलाई चाहिँ सभ्य मानिसको रूपमा चित्रण गर्दैन। त्यति कुरा तपाईँहरूसँग के भन्छ भने राख्दै यसलाई बनाउने मात्र होइन, संरक्षण गर्ने र यसलाई चाहिँ के भन्छ भने राम्रोसँगले अगाडि बढाउने जिम्मेवारी पनि यहाँहरूकै हो। र यहाँहरूप्रति हामी केही न केही पान नभए पनि पानको डन्डा चाहिँ तपाईँहरूले प्राप्त गर्नुहुन्छ भन्ने मलाई लाग्छ। त्यो पनि हामी बजेट हेर्छौँ, हेरेर तर तपाईँहरूले मेहनत गर्नुभयो भने, तपाईँहरूले अगाडि बढ्नुभयो भने त्यो सम्भव छ, होइन?
राम्रो।
त्यो सम्भव छ, तपाईँहरूकै हातमा छ। तपाईँहरूले कति मेहनत गर्नुहुन्छ त्यति हुन्छ। हामीले कति के अरे बिरुवामा पानी हाल्छौँ, बिरुवालाई गोड्छौँ, त्यति नै त्यसले फल दिन्छ।
लगेर रोपिदियौँ अनि त्यसमा पानी पनि हाल्नौ, मल पनि हाल्नौ, गोडेनौ भने त फल्दैन। त्यस कारणले गर्दा यहाँहरूले जे रोप्न खोज्नुहुन्छ त्यसको लागि चाहिँ तपाईँहरूको मेहनतमा भर पर्छ। तपाईँहरूले मेहनत गर्नुहोला, तपाईँहरू सफल बन्नुहुन्छ। तपाईँहरूको के अरे यो यहाँ चौकी बनोस्। पर्यटन प्रहरीको बारेमा अरू कुराको बारेमा म धेरै कुराहरू किन नगरौँ भने अहिले कतिपय कुराहरू हामी चाहिँ भर्खर स्थापना भएको छ, मानिसहरू त्यो स्थापना हुने बित्तिकैदेखि गाली गरिरहेका छन्, होइन, गाली गरिरहेका छन् प्रदेशलाई। तर स्थापना भर्खर भएछ, कतिपय अधिकारहरू प्रदेशसम्म आइपुगेका छैनन्। त्यसको के भन्छ तपाईँलाई स्रोत साधनहरू राम्रोसँग लगाउन पाइरहेका छन्। तर पनि धरानमै पनि हामीले कतिपय चौकीहरू अहिले कतिपय चौकीहरूमा हामीले इलाका प्रहरी कार्यालय कतिपय प्रदेशको पैसाले बनिरहेछ। त्यो चाहिँ पैसा के भयो भने पहिले केन्द्रबाट आउँदाखेरि नजर लाग्दैन थियो, त्यहाँसम्म आइपुग्दा आइपुग्दा माथि नै के भन्छ रोकिन्थ्यो, झर्दा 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 त्यो सकिहाल्थ्यो। तर अहिले चाहिँ के भएको छ भने प्रदेशको कारणले अहिले नै यसैपल्ट हामीले लगभग 200वटा प्रहरी चौकी चाहिँ मर्मत गऱ्यौँ, जहाँ चाहिँ प्रहरी साथीहरू, प्रहरी हाम्रो दाजुभाइहरू छानो छैन, पानीमा भिजिरहनु भएको छ अनि रेनकोट ओढेर उहाँहरू सुत्नुहुन्छ बर्खामा। जाडोमा के हो, जाडोमा पनि त्यस्तै अवस्था थियो, पिसाब फेर्नका लागि के भन्छ भने ठाउँ थिएन, टोयलेट थिएन। त्यो यी विभिन्न के भन्छ भने समस्याबाट जुझ्ने। तर फेरि बाख्रा हराउँदा पनि प्रहरी चाहिने, श्रीमान श्रीमती झगडा हुँदा पनि प्रहरी चाहिने, मान्छे मर्दा पनि प्रहरी चाहिने, बग्दा पनि प्रहरी चाहिने, जे गर्दा पनि प्रहरी चाहिने हो। बाटो बन्द भयो खोलाउनु पऱ्यो प्रहरी चाहिने। तर त्यही प्रहरी चाहिँ जो चाहिँ आफै असुरक्षित हुने अवस्था थियो, त्यसलाई अहिले हामीले लगभग 200वटा त प्रहरी चौकी हामीले यही वर्ष चाहिँ मर्मत समार गऱ्यौँ। प्रहरी चौकी, प्रहरी ठुला इलाका प्रहरी कार्यालयहरू हामीले बनाइरहेका छौँ। त्यो केन्द्रबाट आइपुग्दाखेरि त्यो कहिले आइपुग्दैन थियो, त्यो एकचोटि बन्यो त्यसपछि सक्यो, नजर लाग्दैन थियो। त्यो सङ्घीयताले के हो भने प्रदेशको कारणले कतिपय कुराहरू राम्रो पनि भएका छन्, कतिपय कुराहरू अधिकार नआइपुगिसकेका कारणले अब यहाँ चौकी त बन्यो, यो चौकीमा प्रहरी पठाएन भने अनि यो चौकी किन बनाऊ भनेर गाली गरेर हुन्छ। त्यो त्यहाँ आयो प्रहरी आएर काम गरेपछि पो अनि त्यसको केही उपयोगिता पनि थाहा हुन्छ। त्यस कारणले कतिपय चाहिँ हामी इमोसनमा कतिपयलाई खाएको बेलामा, कतिपयले के को बेलामा छटक्क लेखिदिन्छौँ प्रदेश खारेज गरिदेऊ भनेर। स्मल is beautiful भन्ने कुरा बिर्सेको छौँ हामी। सबैजनाको मुखमा एउटा कुरा के छ भने स्विजरल्यान्ड एकदम राम्रो छ, स्विजरल्यान्ड राम्रो छ भन्छौँ। अनि फेरि भन्दै गर्दा के भन्छौँ भने, अनि फेरि के भन्छौँ भने होइन यो चाहिँ यो सानो देशमा चाहिँ सङ्घीयता किन चाहियो, किन प्रदेश चाहियो भन्छौँ। स्विजरल्यान्ड राम्रो छ भन्नेले के पढ्नु पर्यो भने स्विजरल्यान्डमा 15,000को जनसङ्ख्याकोमा पनि एउटा प्रदेश छ, सानो देश छ, हाम्रोभन्दा सानो देश छ र तर पनि त्यहाँ प्रदेशहरू छन्। त्यस कारणले गर्दा त्यो निकायहरू जसरी के धरानमा यो किन चाहियो वार्ड, यो वार्डमा किन खर्च गरेको 4-4 हजार, नगरपालिका छँदैछ त, त्यसले हेर्दा हुँदैन भन्ने कुरा जस्तै हो। त्यो वार्डले के गर्छ भने यहाँ वरिपरिका वार्डका जनताहरूलाई सेवा दिने, सुविधा दिने, खर्च त बढ्छ, त खर्च सँगसँगै के भन्छ सेवा त दिनु पऱ्यो नि। खर्च मात्रै हेरेर भएन, तपाईँको सेवाको कुरा पनि हो नि। तपाईँ जति के भन्छ सेवा लिन चाहनुहुन्छ त्यति खर्च बढ्छ। तपाईँ आफू चाहिँ साइकल चढ्ने, साइकल चढ्दिनँ अब मोटरसाइकल चढ्ने, मोटरसाइकल चढ्दा खर्च बढ्दैन, मोटरसाइकल मात्रै आउँदैन त, त्यसमा तेल पनि लाग्छ। अनि अझ गाडी चढ्ने सपना देख्नुहुन्छ, अनि गाडी चढ्दा झन् धेरै खर्च लाग्छ। खर्च नलाग्ने कुरा होइन, खर्चले सेवा सुविधा दियो कि दिएन, खर्चले जनतालाई त्यो के जनताको अधिकारलाई, जनताको अधिकार चाहिँ त्यो पहुँच पुगै पुगेन भन्ने कुरा महत्त्व राख्छ। आज तपाईँ हामीले यसो हेर्दै जाँदा बाटोमा होस्, विद्यालयमा होस्, मठ मन्दिरमा होस् या जनताका इच्छा आकाङ्क्षाहरूमा के हुन् भने कतिले प्रत्यक्ष नदेखेका, कतिले जागिर नपाएको रिसले लेख्ला, कतिले के को झोकमा लेख्ला। तर हामीले अहिले तपाईँलाई यहाँनिर आउँदा के तपाईँले महसुस गर्नुभयो होला नि कि अहिले सङ्घीयतामा तपाईँहरू यहाँबाट कहाँ जानु पर्थ्यो, गृह मन्त्रालय जानु पर्थ्यो यतिको लागि। तपाईँ काठमाडौँ जाँदाखेरिको खर्च र तपाईँहरू काठमाडौँ जाने सपना पनि देख्न सक्नुहुन्न थियो। कोही गएको बेलामा भन्दिनँ भन्नु पर्थ्यो, कोही नेता घुमेर आउँथ्यो त्यसलाई गरौँ। तर अहिले त तपाईँले त्यहीँ गएर धरना दिने हुने भयो नि, तपाईँको नजिकै घर आँगनमा गएर धरना दिने हो, किन चाहिँदैन भनेर। अनि त्यो त पाइयो, नभए यो पैसा त काठमाडौँबाट यहाँ आइपुग्दै आइपुग्दैन थियो। तपाईँहरूलाई भनौँ म, एकात्मक शासनको हिसाबले एकचोटि के भन्छ नगरपालिका, धरान नगरपालिकामा आएको मान्छे फेरि काठमाडौँ गएपछि त्यहाँ घर बनाउँछ, बनाएको छ कि छैन? तपाईँको धरान नगरपालिका कार्यकारी आएको मान्छे फर्केर गएर त्यहाँ बनाएको छ हो। तपाईँ त्यो बिचको 20 वर्षको के भन्छ त्यो कार्यकालको आएको धरानको के भन्छ धरानमा आएको कार्यकारीको लिस्ट निकालेर हेर्नु, सबैले घर नभएको मान्छेले यहाँ आएपछि घर बनाएको। कहाँको पैसा लग्यो? तपाईँको पैसा लग्यो, तपाईँको मोबाइलको पैसा लग्यो, तपाईँको अधिकारको, तपाईँको कागजको पैसा लग्यो। काठमाडौँ कङ्क्रिटको जङ्गल बन्यो, कङ्क्रिट जङ्गल सबै ती गाउँका पैसाहरू गएर प्रशासनिक अधिकारी बनेका हुन्, ती हुन्, यी मानिसहरू लिएर गएर त्यहाँ के भन्छ घर बनाए। तर यहाँ त केही दिएन। तर अहिले यो सङ्घीयताले गर्दाखेरि के भयो भने यहीँनिर त्यो पैसा त्यो उहाँ नजाने भयो। अनि ती मान्छेहरू त त्यहाँ पुगेर घर बनाएछन्, तिनका छोराछोरीले के लेख्छन् भने सङ्घीयता खारेज गर भनेर लेख्छन्, तिनका छोराछोरी लेख्ने हो। किनभने यहाँको पैसा त गयो, तर यहाँको मान्छेले कमै लेख्छ, यहाँको मान्छे भड्केर लेख्ले त्यो लय लय लयमा पारेर लेख्ने होला। तर यहाँको मान्छेले अहिले उपयोगिता चाहिँ अहिले यहाँको के अरे धरान नगरपालिकाले के गर्छ भने यहाँ खर्च गर्दा यहीँ खर्च हुने भयो, पैसा खतरा कहीँ आयो, पहिले पैसा आउँदैन थियो, यसरी माग्न जानु पर्थ्यो। अहिले त नगरपालिकालाई प्रदेशलाई पैसा आएपछि त्यो त जनतामा नै आयो नि त, फर्केर काठमाडौँ जाँदैन। अनि फर्केर काठमाडौँ पैसा नजाने भएपछि काठमाडौँमा बसेर के भन्छ यहाँका पैसा लगेर काठमाडौँमा घर बनाउने, काठमाडौँको आफ्नै पाइप बनाउने, आफ्नै बाटो बनाउने, आफ्नै नाला बनाउने, अनि त्यो पैसा उभाएर गाडी किन्नेहरूलाई भतभती पोलेको छ। त्यो भतभती पोलेकाहरूले के गर्छन् भने यहाँको पैसा त फर्केर नजाने भएपछि न पहिले के हुन्थ्यो, फ्रिज भएको पैसा ती जान्थ्यो, ती कागज मिलाइन्थ्यो, पोखरी खनेको पनि अनि पोखरी पुरेको पनि। एउटा हाकिम आयो, एउटा कृषिको हाकिम आएछ, यसो हेर अब केमा पैसा निकाल्ने भनौँ, पोखरी खनेको भनेर सटक्क खाएर गइगएछ। अर्को हाकिम सरोवर आयो, अनि सरोवर यसो हेर पोखरी त छैन, अब के गर्ने भने चाहिँ पोखरी पुरेको भनेर पैसा आइदिएछ। अनि त्यो पल्केकाहरूले तपाईँले तपाईँ सदस्यले सही गरेको मन पराउँछ? तपाईँले सही गरेर मन पराउँछ? तपाईँले त यसपल्ट राम्रो गर्नु होइन, अर्कोपल्ट जनताले घोक्रेट लाउँछ, लाउँछ नि त, त्यसलाई त लाउँदैन। त्यो त गएर मुद्दा लागेर के भन्छ, मुद्दा हालेर फेरि जितेर आउँछ र म त जितेर आएँ भन्छ। तपाईँलाई जनताले भोट नदिएपछि जितेर आएर गयो होइन, मुद्दा हाल्ने ठाउँ त हुँदैन, जनताले मुद्दा हाल्नु किन भोट हाल्ने मुद्दा हाल्ने ठाउँ रहन्छ? त्यस कारणले गर्दाखेरि के हो भने जनताप्रति उत्तरदायी हुने जनप्रतिनिधिहरूले नै सस्टेनेबल विकास गर्छन्। अहिले हामीले के भने प्रहरीको के भन्छ डिएसपी साहबले भन्दा पनि तपाईँले चासो राख्नुभयो नि त प्रहरी चौकी, तपाईँले चासो राखेको कारणले यत्रो मान्छे जुट्नुभयो, जग्गा दियो। तर एकजना के डिएसपी साहब आएर जग्गा यहाँ दिए भनेर खोज्दाखेरि कहाँ पाइन्थ्यो? लु जग्गा चाहियो हजुर भन्दा डिएसपी साहब यहाँ पाइँदैन थियो। त्यो जनता नै के भन्छ जागरुक हुने हो, जनताले आफ्नो अधिकार आफैले प्रयोग गर्ने हो। त्यस कारणले गर्दाखेरि अलिकति हामीले सोचमा पनि डिस्कस गर्ने कुराहरूमा पनि परिवर्तन गर्नुपर्छ। हामीले जनसङ्ख्या हेऱ्यौँ पहिले के भन्छ यो स्थानीय तह बनाउँदा त्यो के अरे अमेरिकामा त 100 मानिस भएको ठाउँमा पनि एउटा स्थानीय तह, जर्मनमा त्यो विकसित देशहरूमा 6000 7000मा पनि छ, तर हामी के भन्छ लाख 3 लाख चाहिन्छ भन्नु खोज्छौँ। तपाईँहरूको यहाँनिर के भन्छ दिने के अरे यहाँको निर्वाचन आयुक्त हुनुहुन्छ, उहाँसँगै मेरो परिवारले दिने। मैले यो देशको शिक्षा र अरू देशको शिक्षा फरक पर्छ, तर अन्तको पिएचडी गरेर आएँ भनेर फुर्ती लगाउनुहुन्छ तपाईँहरू, तर यो देशको शिक्षा अन्त देशको शिक्षा फरक पर्छ। अलिकति अन्तर्राष्ट्रिय के भन्छ त्यो पनि पढ्नुहोस् न त, पढ्दाखेरि भन्नु पनि पर्यो। त्यस कारणले गर्दाखेरि अलिकति हामी चाहिँ सकारात्मक रूपले हामीले हेऱ्यौँ, हामी जिम्मेवार भयौँ। जनप्रतिनिधि जनता जिम्मेवार भयो भने जनप्रतिनिधि जिम्मेवार हुन्छ। जनप्रतिनिधि लगेर बाटोमा इँटा ढुङ्गा गिटी खसाउने, जनताले राति राति लगेर घरमा लाने, अनि नेता चोर भन्न पाइन्छ?
हाम्रा मान्यज्यूले, मन्त्रीज्यूले आफ्नो अमूल्य समय दिई हाम्रो जुन एउटा धेरै समयदेखि रहिआएको एउटा जुन चाहना थियो प्रहरी अस्थायी चौकीलाई चाहिँ स्थायी रूपमा चाहिँ स्थापना गरौँ भनेर हामी धेरै समयदेखि लागि परेका थियौँ र त्यो आज एउटा शिलान्यासको रूपमा हामीले सफलता हासिल गरिसकेका छौँ भने र अबको दिनमा चाहिँ भविष्यमा चाहिँ मन्त्रीज्यूले चाहिँ हाम्रो यो सपनालाई चाहिँ छिटै साकार पारिदिनुहुन्छ भन्ने हामीले आशा अनि भरोसा राखेका छौँ। यसको बजेटको चाहिँ छिटै व्यवस्थापन गरी यसलाई चाहिँ सुरुवात गर्ने समय मिलाइदिनु भएमा हामी धेरै आभारी हुनेछौँ। त्यसकारण अब यसलाई चाहिँ कसरी हामीले चाहिँ सुरुवात गर्ने र यसलाई कसरी पुरा गर्ने भन्ने नै हाम्रो एउटा चाहना छ। त्यो चाहनालाई चाहिँ उपस्थित सबैले आफ्नो आफ्नो तर्फबाट सहयोग पुर्याई यो कार्यलाई चाहिँ सफलता हासिल गरिदिनु हुनेछ भन्ने मैले आशा अनि विश्वास लिएको छु।
र आजको यो सानो कार्यक्रमलाई यहीँ समाप्त भएको अनुरोध गर्दछु। धन्यवाद।